Hello, good morning guys.
एउटा झन् यता गएको छ, सेमी खाइरहेछ।
हेर्नु, अब म चाहिँ भर्खर उठेर मुख पनि धोएको छैन।
अँ, सेतो पाठो।
म चाहिँ हजुरहरूलाई यहाँको भ्यू देखाउँछु, हेर्नु टक्क कस्तो दामी छ है, दामी छ। बाख्राहरू पुरै। यो चाहिँ मेरो घर, हुन्छ मेरो घर। हेर्नु साथीहरू, हेर्नु हेर्नु, म हजुरहरूलाई देखाउँछु यताबाट एउटा भ्यू हो। मेरो आँखामा फेरि पनि घाउ भयो साथीहरू, घरिघरि घाउ हुन्छ त के हो यस्तो। हेर्नु है, हेर्नु हेर्नु, टमाटर लगाउनु भएको रहेछ। उता हेर्नु त साथीहरू, उता ऊ त्यहाँ सिमेन्ट फ्याक्ट्री। अनि उता तलको गाउँ चाहिँ म चाहिँ जन्मेको त्यहाँ हो, तर पछि चाहिँ यहाँ सर्नु भएको थियो कि मेरो बुवाहरू चाहिँ। हेर्नु साथीहरू, ल अब चाहिँ अहिलेलाई यति नै। म दिउँसोतिर जान्छु होला काफलहरू टिप्न छ कि काफलहरू साथीहरू देखाउँछु हजुरहरूलाई। ल त्यतिन्जेलको लागि हजुरहरूलाई बाहिरको भ्यू त देखाएँ, अब भित्र चाहिँ देखाउँछु ल भित्रको कोठा। हेलो भेना, हेलो भन्नु न। हे हेर्नु साथीहरू, बहिनीको कमाल यस्तो छ। पढ्ने बेलामा यस्तो गरेपछि के हुन्छ भन्नु अब तपाईँहरू।
आर्टिस्ट हो।
हेर्नु हाम्रो घर चाहिँ भित्रको रुमहरू यस्तो छ साथीहरू, गाउँको घर भइहाल्छ यस्तै होइन। हेर्नु टक्क यहाँबाट यस्तो छ फेरि है त साथीहरू। मैले अरू पनि देखाउँछु हजुरहरूलाई भ्यू खतरा त, तर दिनमा चाहिँ देखाउँछु ल। अहिले चाहिँ म बिहान बिहान उठेको छु नि त, यहाँभन्दा म कहीँ जाँदैन, त्यहाँ गयो भने चाहिँ हजुरहरूलाई देखाउँछु ल। साथीहरू अब चाहिँ किचन देखाउँछु ल, किचन यो चाहिँ बाख्राहरू भइहाल्यो। सबै बान्नुभयो सानोलाई पनि? खै अरू? ए त्यहाँ रहेछ सानोहरू। कि हेर्नु है साथीहरू, किचन देखाउ, झन्डै लोटिन, झन्डै लोटिन भाइ। यो चाहिँ हो हाम्रो किचन है साथीहरू। के गर्दैछिस् है? नास्ता हो? ल त है साथीहरू, गाउँमा बस्नु चाहिँ राम्रो कि, तर लुगा धुन अनि हस्पिटलदेखि लिएर सबै पानीहरू कति के केही सुविधा नहुने भनेको के। हेर्नु न, हामी त जान लागेको खोलामा, दिदीले लुगा बोकेपछि
मैले यहाँ डिरेक्ट गर्दै कि तेरोमा हाल्दा
हामी जान लागेको छौँ। कति टाढा जानुपर्छ खोला फेरि। हेर्नु यहाँबाट हिँडिरहेको छौँ हामी चाहिँ। त्यही भएर साथीहरू हामी चाहिँ लाग्यौँ खोलातिर। हामी अहिले चाहिँ म देखाउँछु ल खोला पनि हजुरहरूलाई। अब चाहिँ म हजुरहरूलाई एउटा चिज देखाउँछु ल, हेर्नुहोस् अब यो चाहिँ के होला साथीहरू, यो चाहिँ के होला?
अब त्यसो भने
सिमेन्ट फ्याक्ट्री हो, यो चाहिँ फ्याक्ट्री हो है,
सिमेन्ट फ्याक्ट्री होइन क्या, सिमेन्ट फ्याक्ट्रीको
सिमेन्ट फ्याक्ट्री रे, सिमेन्ट फ्याक्ट्री होइन मेरा।
ढुङ्गा बोक्ने ठाउँ, सुन ढुङ्गा।
के गर्नु साथीहरू, गाह्रो छ हामीलाई। अब मलाई गाह्रो छ खासमा, मलाई चाहिँ
यही पारा पनि यहाँ सब मुहान सुहान सुक्छ है।
बोल्न पनि आउँदैन। जो गर नि त,
पिसाब गरेर जाऊ, बस ऊ त्यहाँ, ऊ त्यहाँ।
गाउँ छेक्या रहेछ कि साथीहरू। हामी चाहिँ
लगाएर भिडियो बन।
साथीहरू काफलको बुट्टा चाहिँ यो हुन्छ है, हेर्नु बुट्टा चाहिँ यो हुन्छ है। तर मैले भिडियो गरेर आएको हुम्ला भनेको त पुरै लक लगाएर टटक्क बोल्दै हिँडेर रहेछु। अहिले चाहिँ हामीहरू लुगा धुन जाँदैछौँ, अनि के भन्छ काफलहरू चाहिँ बेलुकातिर टिप्छौँ। तर पनि साथीहरू हिँड्न चाहिँ लास्टै गाह्रो, लुगा बोकेर हिँडिरहेको छ दिदी चाहिँ। अनि एक दिन आउने हो गाइस, त्यही पनि यस्तो छ, टाढा छ खोला पनि।
काफल टिप्न चाहिँ हामी बेलुकातिर जान्छौँ। अहिले चाहिँ हामी लुगा धुन हिँडिरहेछौँ नुहाइधुवाइ गरेर, अनि त्यसपछि टक्क हजुरहरूलाई फेरि भिडियो लिएर आउँछु है म। फाइनली साथीहरू हामी चाहिँ पानीको करिब करिब पुगिरहेछौँ। पानी फेरि यस्तो छ, यो पनि पानी हो खै। खोलामा पनि गाह्रो कि साथीहरू आज त, आजभोलि के भएको, पानी नै नहुने। हेर्नु न पानी यही हो अरे। अब पानी यस्तो हो। अब यो पानीमा चाहिँ हामीले कहाँनिर लुगा धुने, कहाँनिर नुहाउने साथीहरू। अब गाह्रो भयो नि त होइन। यहाँबाट कति अप्ठ्यारो छ साथीहरू, हेर्नु त। यहाँबाट तल गयो भने के हुन्छ साथीहरू? यो चाहिँ फरेट रहेछ यहाँनिर साथीहरू। पानी चाहिँ यो हो है, हाम्रो पानी चाहिँ यो हो। अब चाहिँ हामी एकछिन लुगा सुगा, अब लुगा भयो भने धुन्छौँ। पानी चाहिँ यो यति हो पानी। ल अब चाहिँ हामी लुगा धुन्छौँ। दिदी चाहिँ त्यहाँ धोइरहेछ, यहाँ छ। हामी चाहिँ माथिबाट झऱ्यो नि, हेर्नु त्यहाँ फेरि कसरी निस्किने हो। कति ठुलो ठुलो ढुङ्गाहरू हेर्नु साथीहरू। फाइनली हामी आयौँ तलबाट। धौ धौका ऐसलो टिप्दैछन् यिनीहरू।
किरा परेर हुन्न नि,
यसलाई भन्छ ऐसलु। ऐसलुको बोट भन्ने गीत सुन्नुभएको छ नि, हो त्यही हो। अब चाहिँ हामी घरतिर लाग्छौँ। घर जानु नि यो डाँडा पुरै काटेर जानुपर्छ। अर्ग्यानिक मासु हाम्रो चाहिँ यो गाउँघरको अर्ग्यानिक मासु। यो चाहिँ पानी, यो चाहिँ भात हो।
थोता पनि चटाइदिन
साथीहरू यस्तो सही कस्तो लाग्यो मेरो भान्सा?
उम्लिसक्यो।
साथीहरू खाँदैछौँ हामी। फाइनली गाइज हामी चाहिँ काफलको बोट भएको ठाउँमा आयौँ। काफलको बोटहरू टन्नै छ, त्यहाँ छ, यहाँ छ है। अब सकिसक्नु लागेको छ काफल पनि। दिदी र बहिनीहरू चाहिँ यहाँ टिप्दैछन् नि। म चाहिँ रुख जान सक्दैन कि साथीहरू।
नहल्लाइदिनु न माथि त्यसलाई।
यो पुग्नु न, यो पुग्नु त भेनाजी, भेना यो पुग्नु नि छिटो, यो हाँगा।
हो माथि नानी गाछीकै हल्लाउने होइन भने
ल त साथीहरू अब चाहिँ म काफलहरू टिप्छौँ हामी। अनि त्यसपछि
हाँगा समातेछन् पनि यहाँ।
यो हाँगा केही हुन्न।
सबै घरै झर्छ त।
ल त है त साथीहरू, म चढेँ फाइनली। म चाहिँ आज काफलको बोटमा चढेँ कि साथीहरू। हेर्नु काफल, काफल हेर्नु। हलाउनै पर्छ कि राखेर तिरपाल।